चाहिँ खस पर्वतीय भाषामा बोल्छु ल, अलिक सजिलै बुझिन्छ ल। कति मैले बोलेको तपाईँहरू बुझ्नुहुन्न, फेरि कति मैले तपाईँहरूले बुझेको भन्दा अर्को पनि बोल्न सक्छु भनेर
आफैले बुझ्नुलाई पो गाह्रो हुन्छ।
कति त आफै पनि बुझ्दिनँ भने। सञ्चालकज्यू, त्यो साहित्यिक आन्दोलन थियो अस्ति, त्यो चाहिँ के हो भने सृजनशील अराजक भन्छ है, त्यो हाङ्गे अज्ञातहरूको आन्दोलन थियो, अलिक शब्दशैली मिलेन जस्तो लाग्छ। श्रद्धेय आदरणीय हाम्रो इमाथिङ चेम्जोङको तपाईँ उहाँले पानल्याङ गर्नुभएको होला जस्तो लाग्छ पहिला त।
उहाँले नै गर्नुभएको।
उहाँहरूको नाम त म जहिले राखिरहेको छु मेरो त्यो साइटेसनमा नि, त्यो उ गर्नुभएको बुकमा। माननीयज्यू, गुरुमन्यज्यू, आदरणीय हाम्रो नवीन दाजुको नाम पो फेरि आज अर्को अर्को सुन्छु र अलिकति घुम्दै पर्ने भयो।
लेखेर दिन्छु।
सामरी सर, मेरो तुमसिक साम्बा हुनुहुन्छ, मेरो रवि चप्पो सर, मेरो तुमसिक साम्बा पनि, अनि फेरि मेरो क्लासमेट पनि, मग्याङ पनि हाम्रो मेरो क्लासमेट हुनुहुन्छ। मेरो आदरणीय सर नन्द सर पनि हुनुहुन्छ। मेरो काकाहरूले धेरै कुरा राख्नुभयो। हाम्रो अहिले एमए गर्नुभएका हाम्रो सामबिरी सर, हाम्रो खड्का सर, आदरणीय सर, प्रिय भाइ कुलसङ, हाम्रो नालीखुवाको अहिलेको वर्तमान निर्वाचित अध्यक्ष मेरो साइनो नाति, अनि हाम्रो लिम्बू विद्यार्थीको पूर्व अध्यक्षज्यू, हाम्रो साङदाङहरू पनि साबा नै भइसकेको रहेछ पिमुखलाई चाहिँ छिट्टो हुनुपर्छ मात्रै भन्दै थिएँ मैले।
रबिन।
अनि मेरो दिल भाइहरू, हाम्रो नसान सर, मलाई 2059 साल ए गुरुको 59औँ जन्म जयन्तीको अवसरमा नसान सरले, चान्दाङ सरले मलाई यहाँ ल्याउनु भएको हो। उहाँलाई म यो कार्यक्रम मार्फत धन्यवाद। सबैलाई लु एकदम सेवारो। अब यहाँ अलिक धेरै पो कुरा मसँगै पो छ होला जस्तो लाग्यो, मैले भन्नै पर्ने भन्दो रहेछ है, स्पष्टीकरण समेत दिनुपर्ने रहेछ। खास गरिकन यहाँ आउने उद्देश्य चाहिँ खासमा अब श्रद्धेय गुरु गुरुमाहरूको दर्शन नै हो। यसको केही सबकन्सियस माइन्डहरू छ मसँग चाहिँ जोडिएको। म भाषामा लाग्नुको कारणको सबकन्सियस माइन्ड मेरो बुवाहरूलाई हिजो थाम्सङको सुब्बाहरू गणेश थाम्सङहरूलाई खेदाउँदाखेरि बिजोग भएपछि जीवनमा साह्रै गरिब भयो परिवार। अनि हामी किन गरिब भयौँ भन्दा बाउ काम नलागेर, बाउ किन काम लागेन भन्दाखेरि त्यसरी सिक्किमतिर भाग्नु परेर भन्ने सबकन्सियस माइन्डले लिम्बू चाहिँ के भन्छ अहिले भाषा पढ्नु परेको हो सबै छोडेर। अर्को चाहिँ गुरु हजुरलाई श्रद्धाले सम्मान गर्ने, उहाँको भक्ति गान गाउने, अथवा गुरु मागुरको के अथवा उहाँलाई मैले त आफ्नो आँगनमा आफ्नै जग्गा छेउमा लानुको कारणहरू यी सबकन्सियस माइन्डहरू छ क्या मसँग। किनभने हिजो मागुर फाल्नुहुँदा त्यो याङनामको खलङ्गामा डुल्दा, तल 2500मा तेर्सो हिँड्दाखेरि, 2500 माथि बस्दा, माथि के अरे वाधिनलोङमा दाजु अस्ति पुग्नु पुग्दा याङनामे कसैले चिनेन छ क्या। आज हाम्रो पुर्खाहरूले, मेरो बाउबाजेहरूले याङनामेहरूले त्यति बेला गुरुलाई चिनेको भए, नागुरलाई त्यो बास दिएको भए, घरमा एक दिन राखेको भए के हुन्थ्यो होला क्या। त्यो सबकन्सियस माइन्ड छ क्या हामीसँग अहिले हो। त्यस कारणले पनि हामी चाहिँ श्रद्धाले झुक्नुपर्छ। अरू के सङ्घ सङ्गठन राजनीतिक कुरा आफ्नै ठाउँमा छ। अब अर्को कुरा चाहिँ अब गुरु आज पाठ्यक्रममा पढिन्छ के अरे मागुर फाल्नुभन्दा। अब वर्तमान गुरु पनि केही पाठ्यक्रममा आइसकेको छ, अब औपचारिक शैक्षिक सत्रहरूमा आउनुहुन्छ। सायद नेपालको चलन त मृत्युपछि आउने चलन छ होइन। उहाँको दर्शन चाहिँ लोकप्रिय कहिले हुन्छ भन्दा उहाँको मृत्युको भोलिपल्टदेखि अथवा भरैदेखि मात्रै सबैलाई प्रिय लाग्छ नि त। तर त्यति बेला त धेरै समय बितिसकेको हुन्छ, पाठ्यक्रम पनि छ, पाठ्य पुस्तक छ, अनि भोलि त फेरि हामी गाली खाइन्छ होला नि त। गुरु जिउँदो हुँदाखेरि भेट्न नजाने, गुरुको त्यति बेलाको गुरुले गरौँ न हौ यसो भन्दा हामी नसुन्ने, नसुने जस्तो गरेर हिँड्ने होइन। त्यो भोलि समीक्षा गर्छ नि त हाम्रो पुस्ताहरूले। अस्ति मैले त्यो शुभकामना मन्त्रको क्रममा भनेको थिएँ, आज त ठिक छ अरे ल, मैले भन्दा त्यहाँ गाली खायौँ अरे अथवा हामीले यो भन्यौँ अरे त्यो भन्यौँ अरे, तर आजभन्दा 50 वर्ष पछाडि त मैले जो जसलाई यो अभियानमा जोड्यौँ भनेको छु त्यसको वंश र त्यो नजोडिने वंश चाहिँ फरक हुन्छ भनेको चाहिँ म चाहिँ भन्दै आएको छु। मैले जो जो यो अभियानमा लागौँ भनेको छु तिनीहरूको बालबच्चाहरूले अब 50-60 वर्ष पछाडि हातमा मुन्दुम बोकेर सेवाहरू बन्दै उभिनेछ र जसले यो अभियानको विरुद्धमा आउनुहुन्छ उहाँहरूको नाति पनातिहरू त्यही हो, के अरे बाइबल बोकेर हुन्छ कि होइन, कुरान बोकेर हुन्छ कि जय मसीह भन्दै उभिएको हुनेछ सायदै। अब त्यस्तो लाग्छ। अर्को कुरा चाहिँ यहाँ अब सागर केरुङ बल्ल हो भयो भन्ने कुरा। अब म किराँत चुम्लुङमा हिँडेको 25 वर्ष भयो, जीवनभर लागेको किराँत धर्मको निमित्त त्यत्रो अभियान चलाएको होइन। अब यहाँ विक्रम मुनेम दाजु हुनुहुन्न, नालेखुवाको अध्यक्ष हुँदाखेरि याङनाम, चोकमागु, नाङ्गिन अभियानमा त्यत्रो ज्यान दिएर लागेको, भारपामा त्यहाँ के अरे घेरसिङ दाजु नै लगेर आशीर्वचनै गराएको। योभन्दा त 10-12 वर्ष अगाडि कुरा हो, 13 वर्ष अगाडि। अनि अब अबिर कुम्बाले लु आउनुहोस् कुम्बा भनेर माथि त्यत्रो दिन हिँडेको। तर यस्तो कि के अरे अबोध अबिरो कुङ्बाले पनि कहिले शब्दी गरौँ कुङ्बा भन्नु भएन। अनि अब मेरो फुपूको छोरा लु लुगा शब्दी गर्नुपर्छ पनि भन्नु भएन क्या। फेरि म आफै किराँत धर्मको अभियानमा हिँडिरहेको, म शब्दी चाहिँ नगरेको भनौँ न, अथवा सत्यमा पन्त नहो तर किराँत चुम्लुङ किराँत अभियानमा हिँडिरहेको हुनाले उहाँहरूलाई पनि अप्ठ्यारो हो के हो। अनि अब तर्कको कुरा त वैचारिक हिसाबले त छलफल त दोहोरो गर्नुपर्छ। र अहिले पछिल्लो चरण चाहिँ एकदमै हाम्रो समुदाय चाहिँ सङ्कट। म चाहिँ के भन्छु भने जति बेला आफ्नो समुदाय सङ्कटमा परेको बेलामा अगाडि उभिनुपर्छ भन्छु है म। विशेष गरेर यो प्रदेश नम्बर 1 नामाङ्कन गर्ने सवालमा हामी क्लियर कुरा किराँत लिम्बुवान भन्नेमा एकदमै कन्भिन्स भएर लागेको। म त मेरो चुनावको एजेन्डा नै किराँत लिम्बुवान, प्रदेश नम्बर 1 लिम्बू भाषा संस्कृत सरकारी कामकाजी भाषा अनि माङ्गेना याकहरूको संरक्षण गरी समुदायलाई जिम्मेवारी दिने भनेर एजेन्डै बनाएर दाजुले बनाइदिएको हो नि होइन। धेरै त ग्रुप च्याट के अरे मेसेन्जरमा कुरा गर्छन्, दाइ रहेछ क्या फेरि। अब एउटा मेसेजबाट कुरा गरिरहेको को हो दाइ रहेछ,
अब खोल्दै भनेको।
अनि पोस्टर बनाइदियो दाइहरू नै हो। अब म त्यति बेला सबैभन्दा बढी खुलिएर उभिएको हो।
सागरले खतम गर्यो।
म अरू बेला त अरू छँदैछ, दुनियाँले गर्छन्, कतिले के रहर, जब आफ्नो समुदाय जब अप्ठ्यारोमा उठ्छ नि, जब निर्णय दिनुपर्ने हुन्छ नि, त्यति बेला उभिनुपर्छ भनेर खुलेर निस्केको हो नि त। त्यसपछि पछाडि अब माथिल्लो क्षेत्रमा चाहिँ के भयो भने बढी अब अहिले पश्चिमी, अब धर्मको नाम नलिउँ, पश्चिमी संस्कृति धर्मले अति पेल्दै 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 आएपछि त्यो त अत्यन्तै डेन्जर कुरा हो नि त। डराउने कुरा नगर्नु पर्ने, तर यो क्रिस्चियन र एमालेमा लागेपछि लिम्बू फर्किँदैन रहेछ क्या। क्रिस्चियनबाट फर्किन्छ। अब त्यहाँ त मलाई त एक दिन त्यो छुट्टीमा गएको च्याब्रुङ नाच्नु दिँदैन आँगनमा, हाम्रो त हामी त विश्वासी हो, नाच्नु मिल्दैन भन्छ हौ। अब एउटा लिम्बू घरमा च्याब्रुङ नाच्नु पाएन भने के हुन्छ हौ? लु यो त साह्रै नहुने भयो, साह्रै नहुने भयो भनेपछि ल भएन। ठिक्क अब संयोग पनि मैले सोचि पनि रहेको थिएँ, भगियाङसँग एकदम लु त्यहाँ त गुरु चाहिँ लानु सकिन्छ सकिँदैन भनेको, सकिन्छ नि, गुरुले पनि विचार गर्नुभएको छ भन्नु, ए सकिन्छ लु मिलाउँ त भनेर भगियाङलाई म लगाएर फेरि सल्लाह गरेर नाङ गरेर। यो लामो कथा चाहिँ म लेख्छु है, यसको बारेमा चाहिँ मेरो लेख लामो, अब धेरै स्पष्टीकरण पनि दिँदै जानु छ नि त, किन भन्दा तर जो जो अहिले युथहरू, म हङकङ गएँ, युए गएँ, उता अरू देशहरू पनि गएँ, नेपालमा त प्रायः घुमिरहेको छु, काठमाडौँमा पूर्वमा त प्रायः डुलिरहेको छु। जो जो युवाहरू, जो जो बौद्धिकहरू आएर मसँग बहस गरिरहेको छ, मैले ठ्याङ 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 भन्दाखेरि कसैले फेरि दोस्रो कुरै गरेको छैन, भनेपछि मैले भनेको कुरा सही रहेछ जस्तो लाग्छ। र अर्को कुरा चाहिँ माङ्सेबुङ चाहिँ मुस्लिमहरूको चाहिँ जेरुसलम जस्तो भनेर भनेको, के भन्छ यो के अरे उसको क्रिस्चियनको होइन जेरुसलम, मुस्लिमहरूको मक्का मदिना, हिन्दूहरूको काशी जस्तो लिम्बूहरूको माङ्सेबुङ चाहिँ। त्यही भएर हामी माङ्सेबुङसँग माङ्सेबुङ बाहिर हुनेहरूले धेरै कुरा नै अपेक्षा गर्छौँ क्या। यहाँको लिम्बूहरूको नाम त नागरिकता त लिम्बू भएर निकनेमहरू चाहिँ लिम्बू भाषामा हुन्छ होला, जस्तै दाजुले अहिले माङ्निसा माङ के के बनाउनु भएछ नवीनबाट। अब मेरो नातिको नाम रोटी कसरी भयो, खरेङ हुनु पर्थ्यो भन्ने हुन्छ नि त। म गुरुको 59 जन्म जयन्तीमा आउँदा यही कुराहरू विमति राखेको थिएँ क्या मैले मन्तव्यमा। यहाँ लन्डन चाहिँ कसरी भयो, भालुटार कसरी भयो, मायुटार हुनु पर्थ्यो होला भन्ने कुरा चाहिँ हामी त्यसरी अपेक्षा गर्छौँ। र अर्को कुरा पूर्वीय दर्शनमा किराँत दर्शन भनेको चाहिँ एकदम हामीले धार्मिक हिसाबले मात्रै हेर्नु हुँदैन क्या। म यहाँ धेरै विद्वतहरू हुनुहुन्छ होइन, मेरो आदरणीय सरहरू पनि हुनुहुन्छ। के भन्छु भन्दाखेरि नेपालमा 100 वर्ष भइसक्यो सत्यधर्म मुजुल्का चाहिँ निर्माण भएको। हामी ठुल्ठुलो किराँत धर्म साहित्य संघको नेता भएर हिँडेका छौँ, ठुल्ठुलो धार्मिक सङ्घ। अनि हाम्रो बालबच्चाहरूलाई, हाम्रो विद्यार्थीहरूलाई किन एमएमा थेसिससम्म हामी के अरे सत्यधर्म मुजुल्कामाथि बनाउन लगाएको? नेपालमा त पिएचडी के अरे त्यो उसको के अरे पृथ्वीनारायण शाहको जुङ्गामाथि पिएचडी गरेको छ। जुङ्गा होइन, त्यो नाकभित्र एउटा भुत्ला हुँदो रहेछ नि, त्यसमा पिएचडी गरेको छ हौ। त्यो उसको नाको भुत्ला, अनि नाको भुत्ला भन्दा पनि अझै कमजोरी छ त हाम्रो सत्यधर्म मुजुल्का। किन हाम्रो विद्यार्थीहरूले चाहिँ एमएमा थेसिस नबनाएको, किन पिएचडी नगरेको, एमफिल नगरेको? यस्तो क्वेसनहरूले मलाई चाहिँ खासमा तताइरहेको छ, सताइरहेको छ है। तपाईँहरू के गर्दै हुनुहुन्छ है? यस्तै कुराहरू सुन्न पाइन्छ भनेर आएको। खासमा यहाँ केही छैन, तपाईँको कुरा सुन्ने। अब खास गरिकन मेरो भाइ चाहिँ अब योभन्दा अगाडि त पत्यार लाग्दो थिएन सत्य कुरा चाहिँ, किनभने पिएचडी नगरेर पत्यार लाग्दो हुँदैन। डा गरिसकेपछि चाहिँ के अधिकार पाउँछ भन्दाखेरि मेरो विचारमा भनेर भन्ने अधिकार पाउँछ डाहरूले होइन। अब उनीहरूले चाहिँ के गर्छन्, अनि उनीहरूले दिएको विचार चाहिँ सैद्धान्तिकरण गरेर लान पाउँछ समुदायले, युनिभर्सिटीहरूले होइन। अब उसले बोलेको कुरा चाहिँ निकै सैद्धान्तिक कुरा हुन्छ। अब यतिको जनशक्ति चाहिँ कम्तीमा तपाईँहरूले प्रयोग गर्नुहोस्।
मेरो भाइलाई अब मेरो भाइ चाहिँ अब कमी बोल्नेछ, कमी हाँस्नेछ, कमी नै कुरा गर्नेछ भन्नेमा मात्रै बसेको छ, उसले धेरै बोल्नु नै हुँदैन। किनभने कति चाहिँ अगुवाहरूले बोलेको कुरा चाहिँ कानुन भएर जान्छ। मजाले यो छाडा छाडा बोल्ने, यो तुम बाबा आङदेमले छाडा बोल्छ नि त, मेरो आमा आङदेमले हो कि यो नौडाँडा एरियाको किन छाडा बोल्छ? चोकमागु नौडाँडालाई चाहिँ छाडा बोल्छ, त्यहाँको गाविस चाहिँ नौडाँडा हानेको चोकमागु, सिवा, लुम्फाबु, अनि के अरे त्यो सतेरुपा मुनि मुनि फाक्ते मुनिको लिम्बूहरू छाडै मात्रै बोल्छ, एकदमै छाडा भल्गर बोल्छ। किन भन्दाखेरि देउमान मन्त्री छाडा बोल्थेछ क्या। म त्यो छाडा किन लिम्बू बोल्छ भनेर रिसर्च गरेँ। त्यहाँको आङदेम्बे मेरो आमा याङनाम ल्यायो, चोकमागु तुम्बापो मास्तिर ल्यायो, शिवाको लौतीमा तुम्रोमा लग्यो, अनि यताको लौतीमा लाँदा गर्दा त त्यो लौतीमा आङदेम्बे तुम्बापो यसरी जाँदाखेरि त हामी पनि छाडै छाडा हुँदै बोल्ने भएको रहेछ क्या, अराजक जस्तो सुन्यो। त्यसले गर्दाखेरि हिजो देउमान मन्त्रीले चाहिँ छाडा नबोलेर बुहारीहरूलाई छोरी चेलीहरूले सेवारो गरेको भए नि त्यहाँ वरिपरिको सबैले सेवारो मात्रै भन्थ्यो, आज कुकुरलाई पनि सेवारो भन्थ्यो होला भन्नु चाहिँ होइन, तर त्यस्तो प्रभाव पर्थ्यो। तर त्यो छाडै मात्रै बोल्यो, बुहारीले पनि त्यही बनाएको छ, छोरीले पनि त्यही बनाएको छ, ज्वाइँले पनि त्यही बनाएको छ। हो, त्यसले गर्दाखेरि शासकहरूले बोलेको हरेक शब्दहरू चाहिँ कानुन भएर जान्छ, संविधान भएर जान्छ, समाजमा चाहिँ त्यो चाहिँ के भन्छ फोकलोर भएर जान्छ, त्यो चाहिँ बोली प्रथाजनित कानुन भएर जाने रहेछ। त्यही भएर धेरै जोगिएर बोल्नुपर्ने लेख्नुपर्ने रहेछ। हाम्रो डकेन्द्र दाइ त मेरो आदरणीय जहिले भन्छु, दाइ तपाईँ बोल्दाखेरि खिसखिसी हाँसेर के अन्तर्वार्ता दिएको, त्यस्तो मजाले दिनु न उभिएर, मान्छेले जिस्काउँदैन, तपाईँ कारणले हाम्रो बेइज्जत हुन्छ भनेर जहिले भन्छु। उहाँले त कमेन्टमै पो फेरि, किनभने म्यासेज हेर्नुहुन्न नि त उहाँले। अनि मधुराज केरुङले एउटा विषयमा डाक्टर आइसकेपछि अझ अब यहाँ के भन्छ, विशेष गरेर यहाँको हाम्रो फिलोसफिकल कुराहरूमा चाहिँ उसले बहस गरिदिनुपर्छ, किराँत धर्म दर्शनको बारेमा बहस गर्नुपर्छ, हाम्रो संस्कृति बारेमा बहस गर्नुपर्छ, हिजो महागुरु फागुनन्दको सत्यधर्म मुजुल्का माथि बहस गर्नुपर्छ। ऊभन्दा हामी धेरै, अब हामीभन्दा सबैभन्दा धेरै धेरै नवीन दाजुले जान्नुहुन्छ जस्तो लाग्छ, सम्झी सर जान्नुहुन्छ नि, तपाईँहरू जान्नुहुन्छ, तर म पनि जान्दा सोलोभन्दा धेरै त्यो क्षेत्रमा कति कुरा, तर हामीले भन्दा पनि उसको चाहिँ अलिकति आधिकारिक भएर जान्छ। त्यसले गर्दा उसलाई केही सल्लाह सुझावहरू छ भने तपाईँहरूले सल्लाह सुझाव पनि दिनुपर्छ। डाक्टर भनेको एउटै विषयमा पढ्दै गएर पनि डाक्टर गर्छन्, ओभरअल त हुँदैन। त्यसो भएको हुनाले यो कुराहरू पनि एउटा, अनि यो कार्यक्रम चाहिँ त्यो कार्यक्रम थियो। अनि यहाँ आउँदाखेरि कम्तीमा तपाईँहरूसँग भेट्ने अवसर पाइयोस् भनेर मैले किराँत साम्जी के अरे किराँत सामी यम्बुगेन हाम्रो भग्याङ नेम्बाङ मेरो साइनो नाति पनि, अनि उहाँलाई अनुरोध थियो संस्था मार्फत यसो सबै यसो भेटघाट गरौँ न, सबैको एउटा गेट टुगेदर पनि हुने, छलफल पनि हुने होइन। अब रसको कुरा गर्नुभयो होइन, त्यो उसको रस चाहिँ रस विधान रहेछ, रस होइन यस्तो पिउने होइन रहेछ। अनि अब यसो हाँसौँ पनि रेला पनि गरौँ भन्दा नि धेरै पेल्नुहुन्छ नि उहाँले, मलाई सक्ने गरी पेल्नुहुन्छ। अर्को कुरा चाहिँ अब है, अब अघि गुलसनको कुरा ल्याउँछु यहाँ। गुलसनले भनेको कुरा 100% त होइन, तर त्यो हुन पनि सक्छ फेरि। किन भन्दाखेरि हिजो हामी त जीवनमा साह्रै धेरै धोका खाँदै आएको छ नि त हाम्रो समुदायले। अझ हामी किराँत धर्म के भन्छ लिम्बुवान भनेर त जीवनको उर्वर समय बिताएर आयौँ। अब मधुराज भनेको 9-10 कक्षा पढेदेखि लिम्बुवान कानुनमा गाँदै आएको मान्छे हो। म पनि मेरो जीवनको उर्वर समय, अब गुलसन त सानैदेखि लागिरहेको छ, तपाईँहरू लागिराख्नु भएको छैन। हामी पछिल्लो चरण चाहिँ किराँत लिम्बुवान भनेर लड्दै आयौँ। अब चुनावहरू पनि आउँदैछ, चुनाव आउँदा अनि हाम्रो मान्छेलाई पनि त पठाउनु, हामीले त किराँत धर्म साहित्य उत्थान सङ्घले यो चाहन्छ है भनिरहनु नपर्ने मान्छे पठाउनु पर्यो नि, त्यो भनेको मै हुनुपर्छ तपाईँ नै हुनुपर्छ भन्ने पनि होइन, त्यो त छलफल त होला नि त, तपाईँहरूको छलफल चाहिँ हुनुपर्छ। यहाँ आएर गुरुको अगाडि हातको औला काट्छु भनेर वचनबद्धता गर्ने होइन, गुरुको अगाडि मक्ख पार्ने, के अरे धार्मिक हाम्रो किराँत धार्मिकहरूको ठाउँमा पुग्दाखेरि त्यो कुरा गरिदिने, अनि बारम्बार हामीले लपारी बस्ने, त्यस्तो अवस्थाबाट माथि उठ्नको निमित्त पनि हामीले छलफल चाहिँ गर्नुपर्छ। गुलसनले भनेको कुरा यहाँ चाहिँ ठ्याक्कै छलफल गर्न योग्य चाहिँ छ फेरि होइन। तर म चाहिँ अब उम्मेदवार हुन्छु, पटक पटक हारेँ, अब चाहिँ तपाईँहरू सबैले मलाई सघाउनु पऱ्यो भन्ने नै चाहिँ होइन। तर यदि हामी भोलि काहीँ न काहीँ उठ्नुपर्छ भने हामीले त्यो सेटिङ त गर्नुपर्छ। किन हाम्रो अब यहीँ यसकै सिमाना त हो, मास्ती र पान्थर जिल्लाको सिमाना भनेको सबैभन्दा धेरै पान्थरको क्षेत्र नम्बर 2 मा धार्मिकहरू भएको ठाउँ, झन् कुरुम्बा त 1700 घरधुरीमा 1100 घरधुरी चाहिँ हाम्रो धार्मिकहरू भएको ठाउँ, मात्र क्षेत्रमा अलिक कमी हो, अहिले बढिरहेको अवस्था हो। अब यसमा अर्को चाहिँ यस बिचमा चाहिँ अब आज किन पनि यहाँ चाहिँ छलफल गर्नुपर्छ भन्दाखेरि किराँत धर्म साहित्य उत्थान सङ्घ कहाँ हराइरहेछ, नालीफुवा चाहिँ मैले विक्रम मोनेम दाजु अध्यक्ष भएदेखि यता के गर्दैछ, कम्तीमा हिजो त्यो याङनाम किन जोडिएन भनिरहनु भएको छ। अब हामी त धेरै हिसाबले जोडिनु पर्यो नि त, जीवनमा फर्स्ट टाइम यो हाम्रो कार्यक्रममा जोडिनु भएको छ याङनाम नाङ्गेनतिरको मान्छेहरू जो शब्दी गर्नुभयो।
हामी त अगाडि नै काम गरि पनि रहेको थियौँ, तर कमसेकम त्यहाँको मान्छेहरूलाई नालीफुङ्गामा राखेर हुन्छ कि किराँत धर्म साहित्य उत्थान सङ्घमा राखेर हुन्छ कि, होइन यहाँ केन्द्रमै राख्नुपर्छ भन्ने छैन, जिल्लामा राखेर हुन्छ कि गाविसमा राखेर हुन्छ, याङनाममै पनि त फेरि नगरपालिका वार्ड नम्बर 10मा नालीफुङ्गा गठन गर्न सकिन्छ, किराँत धर्म साहित्य उत्थान सङ्घ गठन गर्नु। त्यहाँ हामीले याङनाममा चाहिँ त्यो शालिगलाई र के अरे हाम्रो किराँत के अरे धर्म दर्शनलाई अनि महागुरु फाल्गुनन्द अनि अहिलेको यो वर्तमान धार्मिक प्रचार प्रसारकै लागि भनेर महागुरु फाल्गुनन्द स्मृति प्रतिष्ठान भनेर हामीले प्रतिष्ठानै दर्ता गरेर चलाइरहेको छौँ हामीले याङनाममा। अहिले टिम त छ 5-7 जनाको होइन, तर त्यतिले मात्रै नपुगेर कम्तीमा नानी फुङ्गाहरू पुग्नुपर्छ जिल्ला जिल्लामा। अब हाम्रो जिल्लामा किराँत धर्म साहित्य उत्थान सङ्घको अधिवेशन भएको 11 वर्ष भयो। 11 वर्ष भनेको 4 जना नेतृत्व चेन्ज हुन्छ क्या, 4 जना नेतृत्व चेन्ज भएर त्यो टिम लाग्नु भनेको थोरै हो कम्तीमा पनि। अनि अब अरूले गाली गर्न मात्रै हामी मोहित हुने फेसबुकमा होइन, अनि फेसबुकमा कमेन्ट गर्दा मात्रै वैचारिक कुरा गर्ने, अनि अर्को चिज त छैन, फेरि लिखित रूपमा त छैन। अहिले त्यहाँ किराँत धर्म दर्शनको बारेमा बहस गर्नु पर्यो भने हामीसँग बहस गरिदिने मान्छे छैन। धार्मिक प्रवचन गर्नु पर्यो भने नि एकदम डाक्टर चन्द्रकुमार शेर्मा मात्रै निर्विकल्प हो, छँदैन छैन। अस्ति 5 तर्फ क्याम्पसमा डाक्टर चन्द्रकुमार शेर्मा ल्यायो, बाबाले फेरि अलिकति अब आफ्नै पनि मिसाइहाल्नु हुँदो रहेछ धेरै कुरा चाहिँ, उहाँले अब त्यो उमेर परियो फेरि, अब उहाँलाई त्यो भन्ने कुरा पनि भन्ने, तर कम्तीमा किराँत धर्म साहित्य उत्थान सङ्घले अब अहिले किराँत धर्म साहित्य सङ्घले गरेन भने यही हाम्रो याक्थुङ सामी युवा विज्ञानले पनि गर्नुपर्छ जस्तो लाग्छ, किनभने एक्सप्लोररहरू जन्माउनुपर्छ है। म त त्यही भनेर फिदिनको गढीमा चाहिँ अब अस्ति अब यो कुरा गर्नु मिल्ने कि नमिल्ने, त्यो माथि लब्रेकुटीको किराँत साङसेन मुन्दुम के अरे निसाम हिम चाहिँ चलाउन न भनेर अस्ति एउटा मन्त्रीकोबाट 22 लाख रुपियाँ पनि लगाउने तयारी गर्यो, पैसा पनि निकाल्न सकेन, त्यो स्कुल चलेन। स्कुल छ, भवन छ, सबै भएर पनि के भएर चलेन थाहा छ। ल ठिक छ, तिमीहरू चलाउँदैनौ भने मलाई चलाउनु देऊ नि त, म चलाउँछु क्या त्यो मुन्दुम निसाम हिम। विद्यार्थी खोज्ने काम पनि मेरो भयो, शिक्षक खोज्ने काम पनि भएन, साह्रै भएन नि त भन्दा पनि नभएपछि यो सामूहिक त नहुने पो हो कि भनेर अब जीवनमा यत्रो वर्ष लागि त हाल्यो भनेर फिदिनको गढीमा चाहिँ आफै निजीमा म चाहिँ मुन्दुम निसाम मिम त्यहाँ चाहिँ सुरु गरेको छु। 2-4 वर्ष 5 वर्ष भयो, तर पढाइ चाहिँ सुरु गरेको छैन, भवनहरू चाहिँ 2 तला 3 तला बनिसकेर अब त्यहाँ चाहिँ मुन्दुम एक्सप्लोररहरू जन्माउने, विशेष गरी डिप्लोमा, एमएमा, बिएमा पढ्दै गरेका विद्यार्थीहरूलाई मुन्दुमले फरर हाम्रो दार्शनिक कुराहरू चाहिँ अङ्ग्रेजीमा, लिम्बूमा, हिन्दीमा, नेपालीमा के केमा हुन्छ, 4-5 वटा भाषामा। अस्ति त्यो पशुपतिमा आएको थियो नि त, पर के भन्छ ऊ इन्डियाबाट त्यो हिन्दूहरू के अरे राधिका दासी, अर्को सानसानोहरू गाईले सर्प खान्छ भनेर थियो नि, सानसानोहरूले कसरी दियो त?
राधिका दासी। राधिका दासी। ए होइन, अनि अर्को। अँ।
त्यो त मेडिटेसन, त्यो त के भन्छ, त्यो त मेहनतले दियो नि त। लिम्बूहरूको अथवा हाम्रो किराँत धर्म दर्शनको विषयमा चाहिँ त्यसरी फर चाहिँ कुनै पनि कार्यक्रममा हाम्रो दर्शनको व्याख्या गर्ने मान्छे चाहिँ जन्माउनु परेको हो नि त हामी। त्यही भएर मैले चाहिँ त्यो कुरा सोचिराखेको र त्यो मिसनका साथ म लागेको 5-7 वर्ष भयो। त्यो चाहिँ मिसन फेरि यो गुरु गुरुमा याङनाम लानुभन्दा अगाडिदेखि सुरु गरेको है त्यो चाहिँ। अनि अहिले पछिल्लो चरण चाहिँ खास गरिकन किराँत धर्म साहित्यिक उत्थान सङ्घको सङ्गठन विस्तार गर्न केही गाह्रो छैन हामीलाई। अर्को कुरा नालीफुङ्गा सङ्गठन विस्तार गर्न केही गाह्रो छैन, केही भन्नु पर्दैन। लिम्बू घरमा जाने, ए लिम्बू भाषा पढ्नुपर्छ कि पर्दैन, लिम्बू लिपि पढ्नु लेख्नुपर्छ कि पर्दैन, पढ, बिहान पनि यो पढ्ने, बेलुका कुसाङ सेवा मुन्दुम बिहान पढ बेलुका पढ भन्दै हप्काउँदै जाँदा पनि हुन्छ। अब त लिम्बूहरूलाई त्यो फिल गरिसकेको छ। किन भन्दाखेरि पहिला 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 हामीलाई पनि खस पर्वतीय भाषा बोल्न नजान्दा लाज लाग्थ्यो, अब अहिले चाहिँ लिम्बू भाषा बोल्न नजान्दा लाज लाग्छ। धेरै लिम्बूहरूलाई लिम्बू भाषा बोल्न नजानेकोमा लाजले भुत्तुकै भएर गिल्टी फिल गरेर मर्नुहुन्छ नि अहिले त। पहिला लिम्बू भाषा मात्रै जानेकोमा लजाउँथ्यो, अहिले लिम्बू भाषा नजानेकोमा लजाउँछ। भनेपछि यो रेभोल्युसन टाइम हो क्या हाम्रो, हामीले यति उपलब्धि हासिल गरेको टाइम हो नि त। त्यसो भएको हुनाले यो टाइम चाहिँ भनेको एकदमै सङ्गठनले याद गर्नुपर्ने हो। विद्वत दाईहरू पनि हुनुहुन्छ, आदरणीय दाईहरू हुनुहुन्छ, कता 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 बतासिएर हिँडेको देख्छु। राजनीति गर्नेलाई राजनीति गर्न छोडिदिउँ, हाम्रो टिमबाट धर के भयो, हाम्रो किराँत धर्म साहित्य उत्थान सङ्घमा बस्ने त्यसले किराँत धर्म साहित्य उत्थानको सङ्गठन मात्रै हेर्ने जिम्मा ल्याउँ, नाली फुवाकोमा बस्ने नाली फुवा मात्रै हेर्ने जिम्मा दिउँ, अनि राजनीति गर्ने इच्छा हुने जतिले बिदा पनि दिउँ क्या। हामी राजनीति गर्ने नेताहरूलाई पनि नबाँधी नराखौँ, न अप्ठ्यारो हुँदो रहेछ क्या। हाम्रो साङदाङ नरुम साबाहरूको बेहोरा हेर्दाखेरि त सिस्नो पानी हान्नु जस्तो छ नि त धेरैको। अब साङदाङ भनेको छ, काङ्ग्रेसको सदस्यता पनि बाँड्दै कुदेको छ, पिएम पनि बाँड्दै कुदेको छ, पूजा पनि गर्दै कम्ती आनन्द छ। एउटा पूजा गर्दा 10-15 हजार कमाइहाल्छ, महिनामा 5-7 वटा पूजा परिहाल्छ, महिनामा 1 लाख रुपियाँ कहीँ जाँदैन, पार्टीको क्रियाशील पनि खारेज हुँदैन, पिएम पनि खारेज हुँदैन, पिएम तिर्ने पैसा पनि त्यहीँबाट आइहाल्छ, क्रियाशील तिर्ने पैसा पनि आइहाल्छ, भरे जिपीको फोटो। अब त्यस्तो छ हाम्रो मान्छे। हाम्रो मान्छेहरूको दिमागमा यस्तो लेपन लगाइदिएको छ कि त्यो के भन्छ महागुरुको फोटो उसको दिमागमा आउँछ, श्रीरङ्गाको आउँछ, गुरु आत्मानन्द लिङ्गदेनको आउँछ, अनि त्यो के अरे इमान सिंहको आउँछ भनेर नि बिपीको फोटो, के अरे लेनिनको फोटो, मार्क्सको फोटो, हल्देखको भित्तामा पनि टाल्नु लाउँछ उनीहरूको, यस्तो क्लिप बोर्डमा के अरे के बोर्डमा चाहिँ त्यहाँ पनि टालेर बोक्छ। हुँदा हुँदा अझै पो त्यसको दिमाग बिग्रिँदैन भनेर झोलामा पनि लगाइदिन्छ। हुँदा हुँदा अझै पनि बिग्रिँदैन, यहाँ पनि के भन्छ यस्तो भनेर लकेट बनाएर बरु यो लकेट बिपीको निकालेर कतै महावीरको हालिहाल्छ कि, यो चाहिँ लेनिन मार्क्सको निकालेर कतै गुरुनाथ लिङ्देनको हालिहाल्छ भने यति चिन्ता छ लिम्बूहरूलाई। हाम्रो लिम्बूहरूको दिमाग त त्यस्तो गरी लेपन हानिदिएको छ, त्यो लेपन खोल्नलाई त हामीले पनि केही मिहिनेत चाहिँ गर्नुपर्छ। त्यही भएर अहिले अब मेरो नाति नालीखुङको अध्यक्ष आउनुभएछ, बधाई शुभकामना। तर सङ्गठन चाहिँ विस्तार गर्नुपर्छ, माङ्सेबुङ मात्रै बसेर चाहिँ सङ्गठन बन्दैन। किराँत धर्म साहित्य उत्थान सङ्घ पनि 24 वर्ष गति अधिवेशनमा सुन्दैछु, पूर्ण सफलताको अग्रिम शुभकामना। किनभने हामीलाई सङ्गठन चाहिन्छ, सङ्गठनले नै गर्ने सबै थोक। अब जहाँ विश्वमा धेरै देशहरू, नेपाल यो किराँत धर्म साहित्य उत्थान सङ्घ त नेपालभन्दा त विदेशमा अब राम्रो चलिरहेको देखेँ त हौ मैले त। त्यहाँ एउटा कार्यक्रम खै युएमा ल 60-70 जना भेला भएर हामी छलफल गऱ्यौँ, बहस यहाँ त खै किराँत धर्म साहित्य उत्थान सङ्घको त कमसेकम साङ्गठनिक बहस हुनुपर्थ्यो, दर्शनको बारेमा बहस हुनुपर्थ्यो, खै त बहसै सुन्दैन। यहाँ प्रज्ञा किराँत प्रज्ञा प्रचण्डले के गर्दैछ थाहा छैन। त्यो किताब चाहिँ दुईवटा लिपि लेखनमा छाप्नु भयो अरे, प्रस्तावित र प्रचलितमा, आखिर दुइटैको अस्तित्व मिलाउनु भएको हो कि त्यो चाहिँ के हो थाहा छैन। नत्र चाहिँ अब त्यसको पनि बहस त होला, एकाडेमिक दाइहरू हुनुहुन्छ होइन। त्यो केम्ब्रेङ किन चल्छ होइन, केम्ब्रेङ किन चल्दैन, त्यो बहस त होला नि त तपाईँहरूको बिचमा पनि। त्यसो भएको हुनाले एकदम उपलब्धिमूलक छ। मेरो भन्नु त केही छैन। अब जीवनमा सबैभन्दा धेरै मेरो जिन्दगी सडकमा बितेर आयो, तपाईँहरूलाई थाहा छ। सडकमा बितेर बितेर आएर यो लेभलसम्म आउँदाखेरि के अनुभवहरू छन् जसले म मिलाएर शैलीबद्ध ढङ्गले प्रस्तुत गर्नु पनि जान्दिनँ, फेरि भन्नु पनि जान्दिनँ, झोलचोक्टा झोलचोक्टा मिल्दैन रहेछ क्या म बोल्दाखेरि। तथापि मैले राम्रो गर्न खोजेको खासमा, र हामीले जुन गरिरहेको जुन माथिल्लो क्षेत्रमा, पान्थरको माथिल्लो क्षेत्रमा त राम्रो अभियान गर्न खोजेको नि त। हामीले त्यहाँ याङनाममा कार्यक्रम मात्रै गरेनौँ नि त, त्यो कार्यक्रम गर्दा त 8-10 वटामा त हामीले सङ्गठन विस्तार गरिदिएको छौँ। त्यहाँ धर्म साहित्य उत्थान सङ्घको त न्यू गठनहरू गरेको छौँ क्या। त्यहाँ याङनाममा कार्यक्रम गर्दाखेरि वरिपरि याङनामले स्ट्रङ बनाउनु लाग्यो नि। अब याङनाममा त के हो के हो, नेतै नेता मात्रै भएको होइन, बरु के खेल्छ नि खेल्छ होइन। यो त सागरले अलिक खुसी गर्नु खोज्यो होला, भने त भाङ्ग्यो भने त बिताउँछ। त्यही भएर याङनामलाई कार्यक्रम गर्नलाई हामीले वरिपरि भारापा, फिदिम, नाङ्गिन, रानीटार, लुङरुपा, सिदेन, मेम्मे, टाङबुङ, एकदम वरिपरि 10-12 वटा सङ्गठन बनायौँ हामीले। त्यसपछि याङनामलाई त्यसरी मजबुत गरी कार्यक्रम सम्पन्न गर्यौँ। त्यसपछि अब अत्यन्तै धेरै यो माङ्सेबुङको महत्त्वपूर्ण योगदान रह्यो, सहयोग रह्यो, सबैजनाको सहयोग रह्यो होइन। तर तथापि हामीले सङ्गठन त्यसरी बनाएको छौँ। त्यो फालिलुङ एरियामा हाम्रो सङ्गठन स्ट्रङ छ किराँत धर्म साहित्य उत्थान सङ्घको वा धर्मावलम्बीहरूको होइन। एउटा अझै त्यत्रो भेला गर्न सक्ने क्षमता, त्यति धेरै दक्षता भएको ठाउँहरू छ। त्यसो भएको हुनाले यसले अलिकति सङ्गठनको हिसाबले अघि बढौँ। नवीन राजनपुरको आउनुभएको रहेछ, अलिकति वैचारिक साहित्यमा थामिदिनुहोस्। अब अहिलेको युवाहरूले अब डिग्री पढ्दै हुनुहुन्छ हाम्रो सामजिरी सर पनि। सामजिरी सर चाहिँ फेरि म सबैले लिम्बू भाषाको सबैभन्दा के भन्छ शब्दकोशको कुरा त सामजिरी शेर्मा मात्रै भन्छु म। सामजिरी शेर्मा दाईसँग चाहिँ अब यो लिम्बू भाषामा भएको शब्दभन्दा पनि अझै धेरै छ जस्तो लाग्छ क्या उहाँसँग। अब पछिल्लो चरण प्राविधिक शब्दहरूमा आएको छ, सरले धेरै सोचिराख्नु भएको छ होला। र अब अलिक वैचारिक साहित्यमा पनि बल गरौँ। हाम्रो किराँत धर्म दर्शनको वैचारिकीकरण चाहिँ साह्रै कमजोरी भयो मैले देखेको चाहिँ। किनभने त्यो सेवाङमीको त्यो स्वर्गिक मार्ग, हेभेनली पाथहरूको स्वर्गिक मार्ग भनेको त बाइबलको अलिकति, अनि त्यो हाम्रो के किराँत धर्म दर्शनको अलिकति, हिन्दू त्यो के अरे गरुड पुराणको अलिकति ल्याएर मिक्समाक्स गरेर चलाउँदा त यत्रो गरी चलेको छ होइन। अनि अर्को यो के अरे अस्ति युमा साम्यहरूलाई मैले 13वटामा ठोकिदिएको थिएँ, कसैले प्रतिक्रिया दिएन, खतरा खतरालाई पठाइदिएँ, केही जवाब दिनु। जस्तै यो अहिले के भन्छ क्रिस्चियनहरूले लिम्बू भाषामा बाइबल ट्रान्सलेट गरेको तपाईँले पढ्नुभयो कि भएन? म त पढेको यति गजब लाग्यो कि कसले ट्रान्सलेट गरेको हो त्यस्तो मिल्ने गरी, त्यो पाँदाउ भन्छ नि, अनुप्रास अन्त्यानुप्रास के केहरू हुन्छ नि, हामी गरी मुजिना खेउमा कान्तेन ठामदेखि लिएर सबैको कुराले त्यो बाइबल यस्तो राम्रो गरी बनाइदिएको छ। त्यो चाहिँ सर्लक्कै फेरि युमा समय महासभाले बोकेर हिँडेको रहेछ क्या। अनि मैले विश्वमा क्रिस्चियनहरू कहाँ कहाँबाट कसरी 9 ठाउँ कि 11 ठाउँबाट त्यसरी क्रिस्चियनहरू बनेर आएको रहेछ कि हिस्ट्री पढ्दाखेरि पढ्दा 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 उनीहरूको बाइबल हेर्दाखेरि। अनि अब अर्को क्रिस्चियन जन्म्या हो भनेर मैले एकदम वैचारिक कुरामा उनीहरूलाई पनि सोधिरहेको थिएँ, उनीहरूले केही तर्क दिएन। हो यसरी हामीले वैचारिकीकरणले आक्रमण गरियो भने चुपचाप लाग्ने हो नि त। तर हामीसँग त के भन्छ हाम्रो बुढाहरू जसले चाहिँ दार्शनिक मानिन्छ ऊ तर्नी घुम्न जान्थ्यौ नि माथि भन्ने गरेको छ। गरी यहाँको हाम्रो बाबाहरू के अरे खसी चोरहरूलाई स्पेसल सोधिदिएको भिडियोहरू आउँछ, अनि कहाँ चल्छ त? त्यही भएर अलिक विशेष गरेर म युथहरूसँग त्यो आश गर्छु, एकाडेमिकहरूसँग चाहिँ आश गर्छु। अलि अब अलिक बढी चाहिँ त्यो लुकेर बसेको चाहिँ हाम्रो अबोध र पुङबा जस्तो लाग्छ। अलिकति तपाईँहरू चाहिँ निस्किनु पऱ्यो है वैचारिक हिसाबले। वैचारिक के के गराउनु अहिले सबभन्दा डेन्जर कुरा हो नि। मान्छेले खोज्छ क्या, मान्छेले खोज्दाखेरि भेट्नु पर्यो। आज किन अब अहिले मैले के भने, अब हामी टेक्स्ट बुकको पूर्वमा के चाहिँ लिम्बुवानमा हामी जस्तै धन्न लिम्बू भाषा सरकारी कामकाजीको भाषा भएन हेर्नुहोस्, सरकारी कामकाजीको भाषा भएर लिम्बू कर्मचारी चाहिएको भए यति बिजोग हुन्थ्यो कि हाम्रो जनशक्ति नै पुग्दैन थियो। अहिले लिम्बू बिए चलाउनु पर्छ भनेर यहाँ एउटा कलेजले दियो भने हामीसँग टेक्स्ट बुक बनाउने म्याटर चाहिँ छैन क्या, पुग्नै पुग्दैन। त्यही भएर सबैजना लागि परौँ। त्यही भएर अहिले यो महागुरु फाल्गुनन्दको जीवनी स्पेसल सही पूर्णाङ्क एउटा जीवनी बनाउनुपर्छ हामीले, त्यो बनेको छैन। सही पूर्णाङ्कको जीवनीको एउटा किताब बनाइदिनुपर्छ, त्यो के भन्छ त्यो उसमै करिकुलम आइडियामै बसेर। अनि गुरुको बारेमा पनि बनाउनुपर्छ भन्दाखेरि गुरुको चाहिँ एकजना लेख्दै हुनुहुन्छ होइन अहिले वर्तमान गुरुको। मैले त्यो महागुरुको चाहिँ रमेश बाबालाई दाइ लु अरूले नलेखे पनि तपाईँले चाहिँ तयारी गर्नु, तपाईँको अस्ति किताब पनि छ, त्यसलाई नै संश्लेषण विश्लेषण गरेर काटकुट गरेर निकाल्दा त्यहाँबाट निकाल्नु सही पूर्णाङ्क जतिको हुने गरी यो विषय भनेर भने। अनि वर्तमान गुरुको चाहिँ के भन्छ त्यो कोही कसले एकजना लाउती समथिङ कोर्सहरू लेख्दै हुनुहुन्छ अरे भन्ने सुने, कसले लेख्दै हुनुहुन्छ। अब यो कुराहरू बाहिर लानुपर्छ हामीले नलगेर नै अड्किरहेछ हामी बिचमा। अरू कुरा त केही छैन, तपाईँहरूसँग एकदमै भेट्ने इच्छा थियो, अब भेट्ने इच्छा मेरो पुरा पनि भयो, अरू साथीहरूसँग भेट्ने एकदमै मेरो चाहना थियो र श्रद्धेय गुरुसँग पनि यसो गुरु ढोक गर्ने। र मेरो भाइलाई फेरि दोहोऱ्याउँछु चाहिँ किराँत धर्म साहित्य थाङसङले नालीपुमा पान्जम्बोले याक्थुङ सामी यम्बु गन्डारले उसलाई त्यसको मतलब चाहिँ पद दिनुपर्छ भनेको होइन, वैचारिक क्षेत्रमा चाहिँ प्रयोग गर्नुहोस् होइन, हामीले पनि हाम्रो ल्याकतले थाम्ने गरी हामीले पनि प्रयोग गर्नुहोस्। हामी काम गर्न सक्छौँ हाम्रो समुदायको निमित्त। मलाई के लाग्छ भन्दाखेरि हाम्रो समुदायको सबैभन्दा उर्वर टाइम हाम्रो युग, हाम्रो यो जुन पुस्ताको। तर समस्या चाहिँ के त भन्दाखेरि हामीले नै भाषाको निमित्तमा लड्नु पर्यो, हामीले नै धर्मको निमित्तमा लड्नु पर्यो, हामीले नै भूमिको निमित्तमा लड्नु पर्यो, अनि हामीले नै हाम्रो नेसन बिल्डिङको निमित्त लड्नु परेको हुनाले एउटै व्यक्तिले चार पाँचवटा मुद्दा, चार पाँचवटा एजेन्डामाथि लडेर पो हामीले सकेको हो त, नत्र भाषाको निमित्त मात्रै लडेको भए नि आगोभन्दा सकिसक्थ्यौँ। हामीले भूमिको मात्रै लड्नु परेको भए नि हामी सिद्धै नै सक्थ्यौँ होला, धर्मको लागि मात्रै लडेको भए हामी सिद्धै सक्थ्यौँ होला क्या। तर भाषाको निम्तिमा हामीले लड्नु परेछ, लिपिको निमित्त पनि हामीले लड्नु परेछ, संस्कृतिको निमित्त हामीले लड्नु परेछ, स्थान नामहरूको बारेमा पनि हामीले लड्नु परेछ भने चाहिँ यो पुस्ता चाहिँ अत्यन्तै डेन्जर पुस्ता रहेछ। यो पुस्ता चाहिँ अत्यन्तै सुवर्ण अवसरको पुस्ता पनि रहेछ क्या। हामी यसबाट चुक्यौँ भने, यो पुस्ता चुक्यौँ अथवा यो टाइम चुक्यो भने हाम्रो समुदाय धेरै वर्ष चुक्दैछ है। मलाई त्यस्तो लाग्छ कि मलाई मात्रै लागेको पनि हुनसक्छ है। त्यसले गर्दाखेरि सबैजना लागौँ, हामीले के गर्न सकिन्छ, हामीले के गर्न सकिन्छ अथवा हामीले कति गर्न सकिन्छ त्यति गरौँ भन्ने लाग्छ। र तपाईँहरू सबैलाई अब फेरि पुनः यो पवित्र स्थलबाट सेवारो नमस्कार, आइदिनु भयो, धन्यवाद।